चुपलाई बस्नु पर्थ्यो हो कि होइन दिदी भन्नु त? कि चुपचाप बसेर होइन त सबैको अगाडि राम्रो, अब नराम्रो टिकटकले न्याय दिँदैन नि त यार।
हो नि।
अहिले टिकटकमा यत्रजनाले दिए त न्याय दिन्छन् त।
नै यहाँ आएर झन् उचालिदिन्छन् देवीका। अनि यहाँ के भयो, अर्कोतिर गएर कुरा लगाउने। अब एकछिनपछि अब भाउजूलाई उहाँ फोन मेसेज गर्न लाग्छन्, ए फलानीले यस्तो बोली के गरेको, त्यसलाई के मतलब भनेर उता भाउजूलाई उचालिदिनु लाग्छन्। फेरि दाइले
भाउजूलाई होइन, मलाई उचाल्छन्, मलाई नराम्रो भन्न लाउँछन्, हेरिबस्नु न।
यस्तो आफूले अब कोही पनि दाइले, दाइ भने त आफ्नो बाउ सरको मान्छे हो होइन, दाइले आफ्नो भाउजूलाई छोडेर अर्को केटी बिहा गरोस् भन्ने कसैले पनि एउटा चाहना हुन्न।
ठिक दिदी, मैले कहिले पनि सोचिनँ, घरको खम्बा हो भाउजू, घरको गार्जियन हो।
फेरि अर्को कुरा फेरि के अरे, जुन दाइले बिहे गर्ने भनेर कुराहरू चलाइराखन् भाउजूले, त्यो केटी अब कन्ने केटी भइदिएको भए पनि कन्ने केटी हो, के अरे यस्तो उस्तो भन्ने कुरा हुन्थ्यो, त्यो पनि छैन होइन भन्नु त।
हो नि।
अब भोलि नि यस्तै गऱ्यो भने त अब एउटा कुराले तपाईँ पनि त यही धेरै बेइज्जत भएको कारणले कुमार समाउनु परेको होइन।
अब किन मैले त्यो फोटो नहालिकन यो मेरो नराम्रोहरू नराम्रो भएको भए म बस्दै समाउँदै समाउँदैन।
अनि भोलि बिहान यही कुराले गर्दाखेरि के अरे भोलि बिहान मिनाले पनि त भरतले यत्रो बेइज्जत गरेपछि नछोड्न पनि त सक्छ नि त उसले,
त्यो कसले छोड्छ, कसैले छोड्दै छोड्दैन नि।
उसको पनि त इज्जत हुन्छ नि। ल ऊ अब बिग्रियो अरे, ऊ अर्काको बुढी हुँदा हुँदै लाग्यो अरे, तर उसको पनि त इज्जत हुन्छ नि त देवीका।
हो नि।
त्यो त यो भाउजूले कसरी आफ्नो पहिला कसरी हातमा लिने भन्ने सोध्ने हो के।
म त यस्तो यस्तो के अरे, म वास्तवमा भन्नुपर्दा मिनेले पनि भरत चाहेको भए लाइभमा आएर भरतको बेइज्जत गरिदिन्थे, मेरो बेइज्जत गरिदिन्थे।
हजुर।
त्यसलाई त मम्मीले भनिसके खान गाउँ निकाला गर्छु भनेर सिधै कुरा होइन। बाँकी भाउजूले पनि आफ्नो बुढो हो, म अरूसँग लाग्यो, म यसलाई कसरी फकाउँछु, म यसलाई कसरी हातमा पार्छु, कसरी माया गरेर अगाडि बढाउँछु भन्ने त्यो कुरा गरेको भए राम्रो हुन्थ्यो। कुनै पनि गति लगाएनन्।
अब अरू त घर बिगार्न लागे लागे आफू आफूमा पनि घर बिग्रिने भयो क्या देवीका। सबभन्दा नचाहिँदो आरोप लगाएर त्यस्तो झगडा गरेर
देख्नु भयो नि अहिले भाउजूको बोली अस्तिसम्म त अब ए अहिले अस्ति के भने देवीकाले होइन, एक वर्ष अगाडि उनीहरू पहिल्यै बिहे गरेका भनेर भने, अहिले के भने तपाईँले गर्दा भने बोली देख्नुभयो नि, बोली सुन्नुभयो नि,
बोलीको ऊ न खै
बोली त बिहे बोलीको ठेगान छैन नि भाउजूको।
भोलि अनि त्यस्तो गऱ्यो भने सबैलाई फसाउँछन् भाइ। भयो छोडिदिनु देवीका, धेरै तनाव नलिनु। यो लाइफमा बसेर त ऊ कसैको कुरा नगर्ने। ओइ मङ्गला निद आयो के भयो?
हजुर। छैन यार, म त हेरेर बसिरहेछु। म त कसैलाई केही पनि नभन्ने, सुन्ने हो बस्ने हो। कसैको विषयमा बोल्नु राम्रो नै हुँदैन। बेकारमा भाउजू आएर यत्रो खडेको मच्यो, त्यहाँमाथि दुईजना उनीहरू मिल्छन्, हामीलाई फाल्टु हुन्छ।
हो के पछि हामी बाहिरी भइन्छ है।
बेकार हामी फाल्टु, बिचरा कालीलाई दोष, कालीले के नै गरेको छैन।
कसैको नि यार फ्यामिली लाइफ सौता ल्याओस् यस्तो गरोस् भनेर कोही पनि पर्दैन यार।
मलाई त श्रीमती भने परालको आगो हो, एकछिनपछि हुन्छ।
के अरे रोहित बर्दर उहाँ साउदीमा हुनुहुन्थ्यो, उहाँको चाहिँ गाडीमा एक्सिडेन्ट भएर जलेर डेथ भएको अरे के।
लास्ट यार, मलाई पो झन्नै यार, म त झन्नै मेरो टाउकोमा पो घाना आएको।
होइन यस्तो हो कि भाउजूले पनि तपाईँले के भन्नु के मङ्गला, म तपाईँलाई के भन्छु भने सबभन्दा भाउजूले अडिक लिनुपर्छ क्या।
म चाहिँ किनकि म चाहिँ कहिले नआउने मान्छे, आज मेरो गेस्टमा किन माथि चढ्दैछन् भनेर, किन भाउजू केही छ र केही नबोल्नु है पनि पहिल्यै भनेको है। अब त्यसो भन्दा भन्दै अब फेरि भाउजूले के कुरा निकाल, त्यस्तो नभन्नु होस्, जे भयो भयो, बाहिर गएर नखोल्नु, भित्र खोल्नु भने लास्टमा त फेरि पऱ्यो।
वकिल कोही पनि छैन एउटा परिवारमा त्यस्तो भएको कारणले गर्दाखेरि होइन। किरण थापा तपाईँलाई थाहा छैन हाम्रो परिवारको के नाता छ के छ भन्ने, बाहिरी मान्छे आएर बोलेको छैनन्, बाहिरी मान्छेलाई लिएका पनि छैनन् यहाँ होइन।
म लिँदा पनि लिन कसैले
के अरे भरत दाई भन्यो भने मेरो दाई पर्नुहुन्छ, म अहिले तपाईँहरूलाई सबै एउटा उ गर्नु पर्दैन, सबै यथार्थ बताउनु जरुरत छैन। त्यही भएर हामीलाई भाउजूले पनि डिभोर्स नदेऊन्, दाईले पनि गलत नगरून् भन्नेतिर हो कि। यो टिकटकमा आएर उठेर टिकटक अदालतमा कोही पनि तारा पौडेल बढी बोल्ने हो, सही भन्नुभयो। चाहिने कुरालाई त म त जसले गलत गर्छ उसैलाई बोल्ने हो।
मलाई पो यार, म त अहिलेसम्म
अकबर त मिहिनेत गर्ने हो नि।
पहिलाको ठिक लाग्दैन, अहिलेको ठिक लाग्दैन।